मलेसियाको १० बुँदे श्रम मापदण्ड नेपालद्वारा अस्वीकार, सिन्डिकेटको प्रयास भन्दै कूटनीतिक नोट। नेपाल सरकारले मलेसियाले पठाएको १० बुँदे श्रम मापदण्डलाई सिन्डिकेट स्थापना गर्ने हानिकारक प्रयास ठहर गर्दै औपचारिक रूपमा अस्वीकार गरेको छ र परराष्ट्र मन्त्रालयमार्फत कूटनीतिक नोट पठाएको छ। मलेसियाले कम्तीमा ५ वर्ष इजाजतपत्र लिएको र विगत ३ वर्षमा ३,००० श्रमिक पठाएको जस्ता शर्तहरू राखेर म्यानपावर एजेन्सीहरूलाई रेसनलाइज गर्ने योजना बनाएको थियो। तर नेपालले ती शर्तहरूलाई खुला प्रतिस्पर्धा, पारदर्शिता र आफ्नो वर्तमान कानुन विपरीत भएको ठहर गरेको छ। प्रधानमन्त्री र उच्च अधिकारीहरूबीचको छलफलपछि नेपालले आफ्नो नीति र द्विपक्षीय श्रम सम्झौता अनुसार मात्र काम गर्न सक्ने अडान दोहोर्‍याएको छ। म्यानपावर व्यवसायीहरूले समेत यो नीति अस्वीकार गर्दै यदि मलेसियाले ती शर्तहरू अनिवार्य गरेमा श्रमिक पठाउने प्रक्रिया रोक्ने चेतावनी दिएका छन्।